टी20 विश्वकप खेल्नका लागि अमेरिका जाने तयारीमा रहेका सन्दीप लामिछानेलाई नेपाल स्थित रहेको अमेरिकन दूतावासले भिसा नदिएपछि उनी दुखी बनेका छन्। उनले आफ्नो फेसबुक मार्फत अमेरिकी दूतावासले भिसा नदिएको जानकारी गराएका थिए। उनले फेसबुकमा उक्त कुरा पोस्ट गरेपछि उनको खेल हेर्न आतुर भएर बसेका क्रिकेट प्रेमी नेपालीहरूमा पनि निराशा छाएको छ। लामो समयपछि वर्ल्ड कप खेल्न पाएको नेपाली टिममा एक होनहार खेलाडी समावेश हुन नपाउनु त्योभन्दा विडम्बना के हुन सक्छ र? अदालतमा चलिरहेको बलात्कार सम्बन्धी मुद्दाका कारण अन्य खेलाडीसँगै अमेरिका जान नपाएका सन्दीप उच्च अदालत पाटनले उनलाई निर्दोष ठहर गर्दै सफाई दिएपछि अमेरिका जाने तयारीमा थिए। अदालतबाट सफाई पाए लगत्तै नेपाल क्रिकेट संघ क्यानले उनीमाथि लगाएका सबै प्रतिबन्ध फुकुवा गर्दै उनलाई विश्वकप खेल्न जाने बाटो खोलिदिएको थियो र भिसाको लागि दूतावासमा भिसा प्रक्रिया अगाडि बढाएको थियो। तर दूतावासले उनलाई भिसा दिन अस्वीकार गर्यो। त्यसपछि उनी अमेरिका जान नपाउने भए। तर उनलाई जसरी पनि विश्वकप खेलेको हेर्न चाहने नेपालीका लागि अझै झिनो आशा भने जीवितै छ। उनको भिसा प्रक्रिया मिलाउनको लागि स्वयं खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ लागेका छन्। त्यस्तै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि प्रधानमन्त्री कार्यालय, गृहमन्त्री र खेलकुद मन्त्रीसँग भिसा प्रक्रिया छिटो मिलाइदिनका लागि पहल गरेका छन्। उनले आफ्नो फेसबुक मार्फत यसको जानकारी गराएका छन् अनि हामी सबैलाई झिनो आशा देखाएका छन्। उनको भिसा छिटै नलाग्नुको कारण उनलाई पछिल्लो पटक नेपाल ल्याउँदा इन्टरपोललाई अनुरोध गर्नु परेका कारण ढिलाइ भएको बताइन्छ। यद्यपि उनको भिसा प्रक्रियाका लागि सबै लागि परेका कारण अझै पनि उनले विश्वकपमा खेल्न पाउँछन् कि भन्ने झिनो आशा जीवितै रहेको छ।